गरेर तपाईँले सेयर गर्न सक्नुहुन्छ है। यहाँ जम्मा त्यत्रो हजारजना हुँदाखेरि के लजाइरहनु भयो, सेयर गर्नु न।
पुग्यो पुग्यो पुग्यो, सय कटेर।
दिपेन सर सायद बिजी भएर नआउनु होला बेलुका।
जय सियाराम, जय सियाराम साथीहरू।
जय सियाराम, जय सियाराम, जय सियाराम, जय सियाराम।
आजभोलि मार्केटमा बुल चलेको छ कि छैन, तर क्लब हाउसमा चाहिँ बुल चलेको छ।
सही भन्नुभयो दाजु, सही।
जय सियाराम दाजु, जय सियाराम।
आजभोलि हामीहरू 13, 14, 1500 जना जहिले पनि जम्मा हुन्छौँ होइन। यो कुरा हेर्दा राम्रो लागिरहेछ, राम्रो कुरा हो होइन। सो के छ भने जे पनि अहिले भइरहेछ म त्यसको लागि समग्रमा एउटा मेरो पोइन्ट अफ भ्यू राख्छु। फेरि मैले पहिल्यै राख्थेँ यो कुरा कि मैले जे कुरा पनि बोलिरहेको छु त्यो आफ्नो एक्सपिरियन्सको आधारमा बोलिरहेको छु। यसबाट कुनै पनि बाइङ सेलिङ डिसिजन नगर्नु होला। यो हामीले what we are doing त्यसको बारेमा कुरा गरिरहेको छौँ। हामी कसैलाई प्रभावित पार्न वा कसैलाई किन्न वा बेच्न उक्साउन कुनै पनि कुरा बोलिरहेको छैनौँ। हामीले के मार्केटमा चलिरहेछ त्यसको बारेमा कुरा गर्ने हो होइन। अब अहिलेसम्म के भइरहेको थियो, करेक्सन आएन है, मान्छेहरू धेरै खुसी थिए, करेक्सन आएन, मार्केट वान साइडेड चल्यो। तर किन चल्यो, कसले सोचेको छ? हाई क्यापले किन पर्फर्म गर्यो? किनभने फाइनेन्स सेक्टरले हेल्प गरेको थियो। किनभने जब जब करेक्सन आइरहेको थियो फाइनेन्स सेक्टरले वान साइडेड पर्फर्म गरेर अरू सेक्टरहरूलाई बचाएको छ। के हुन्थ्यो भने तपाईँको जब मार्केट खस्किन्थ्यो 20, 30, 40, 50 पोइन्ट, त्यस बेला तपाईँको हाम्रो फाइनेन्स सेक्टर 100, 100, 150, 150 पोइन्ट बढेर के हुन्थ्यो भने फिर्ता ल्याउँथ्यो मार्केटलाई। फिर्ता आएपछि के हुन्थ्यो भने त्यही बायरहरू तपाईँको अरू सेक्टरमा, अन्य सेक्टरहरूमा जसमा तपाईँको सेलिङ बढी छ तिनीहरूमा गएर बाइङ हान्थे। बेसिकली भएको यही हो तपाईँको यो होइन, यो जुन 2800सम्म पुग्यो नि बजार, यसमा कुनै धेरै ठुला ठुला व्यक्तिहरू वा धेरै धेरै जानकारहरू वा धेरै ठुलो मनीको कुनै पनि हात छैन। यसमा हात छ भने हाम्रो साधारण लगानीकर्ताहरूको, साधारण लगानीकर्ताहरूले जुन विश्वास, जुन भरोसा तपाईँको लो क्यापमा देखायो र त्यो लो क्यापले त्यो पैसालाई कन्भर्ट गर्यो केमा, हाई क्यापमा, त्यो भएको थियो। त्यसैले मैले माथि यो क्याप्सन राखेको छु, फाइनेन्सले करेक्सन नआउन दिएको थियो है। तर अब के, जब तपाईँले जो मान्छेहरूले यो बजारलाई रिफर्म गर्न तिनीहरूलाई नै धारे हात लगाउन थाल्नुभयो। कस्तो भने हिजो फाइनेन्स खस्किँदा कति खुसी भएको थियो, कति क्लब हाउसमा रमाइलो भइरहेको थियो होइन। अनि तिनीहरू भनेर ओ हेर अब फाइनेन्स खस्कियो, ए ब्याङ्क बढ्छ, ब्याङ्कमा बायर थिएन आज, सर्किटमा थियो, सानीमा माइनस सर्किट लागेको छ, हेर्नु भएको छ, फन्डामेन्टल स्ट्रङ भने राज्यले त के भनेको थियो भने राज्यले संरक्षण गर्नुपर्छ फन्डामेन्टल स्ट्रङ कम्पनीको भन्ने कुराहरू आशय थियो हिजोको सांसदहरूको होइन। भनेपछि उहाँहरूले के क्षतिपूर्ति दिने हो, अर्बौं खर्बौं रुपियाँ जुन लुज भएको छ त्यो दिने हो। एउटा कोरोनाको जाबो 1 लाख रुपियाँ कोरोना सिद्धिएको 4 वर्षपछि पनि मैले पाउन नसकेको व्यक्तिले के यिनीहरूले हाम्रो अर्बौं खर्बौं रुपियाँ दिन सक्छ? मान्छे अस्पतालमा तडपेर मरिरहेको हुन्छ तर उसले इलाज पाउँदैन पैसा छैन भने होइन। मान्छेको बच्चा जति ट्यालेन्ट भए पनि पैसा छैन भने उसले ठुलो स्कुलमा एडमिसन पाउँदैन। हामी जस्तो देशको मान्छेले पैसा कमाएन भने उसको सोसाइटीमा इज्जत हुन्न। हामी जस्तो देश जहाँ सरकारले कुनै संरक्षण गर्दैन, आफ्नो नागरिक कुकुर जस्तो भ्याल्यु छ हाम्रो। एक्चुअल कुरा गरिरहेको छु है साथीहरू, हाम्रो भ्याल्यु के हो भने तपाईँको विदेशमा जान्छौँ, जिन्दगीभरि आफ्नो परिवारको लागि काम गर्छौँ, जवानी पुरै त्यहाँ गाल्छौँ। जब हाम्रो त्यो ब्रेन ड्रेन जसलाई भन्छ नि, जब हाम्रो देशलाई जब हाम्रो सबैभन्दा बढी जरुरत छ, हामी विदेशमा त्यो समय बिताइरहेको हुन्छौँ होइन। र त्यसपछि हामी कहाँ आइरहेको हुन्छौँ भने बक्सामा बन्द भएर होइन। यहाँ एभ्री डे काठमाडौँमा कति लास आउँछ विदेशबाट, 80 लाखभन्दा बढी युवाहरू अहिले विदेशमा छन् होइन। र जो व्यक्तिहरूले विदेश जानबाट त्यो अवसर चाहिँ छोडेर नेपालमै के गर्छु भनेर बसेका छौँ, हाम्रो अवस्था के छ भने अलिकति पैसा कमाए कि तपाईँको धारे हात लगाउने। यो प्रवृत्ति कस्तो, यो प्रवृत्ति कस्तो? करेक्सन ड्यु थियो अरे, करेक्सन आउनु पर्ने थियो अरे, अनि अमरेशले बोलिदियो अरे। म त्यतातिर जान चाहन्न, म यो जान चाहन्छु अमरेशले बोलेपछि करेक्सन गयो, राइट? कुरा यति हो नि, बटम लाइन यो। कसले के गर्थ्यो, आफै करेक्सन आउँथ्यो, आउँदा गएर हाम्रो दोहन गर होइन, हाम्रो पैसा माथि रजाइ गरेर हामी माथि नै त्यो गर्ने। म पहिला भन्थेँ कि म पसलमा बस्थेँ नि जब बुवासँग पैसा उठाउन आउँथेँ, म पार्टीको नाम बोल्दिनँ अहिले, तपाईँहरूले आफै सबैलाई थाहा छ। केही पार्टीहरू आउँथे, चाहे त्यो मधेसका होस् चाहे त्यो पहाडका होस् होइन, उनीहरू हामीसँग पैसा माग्थे, चन्दा भन्थे के चन्दा चाहियो हामीलाई, 500 1000 रुपियाँ गरेर पनि उठाउँथे। अनि बुवाले दिनुहुन्न थियो। म बुवालाई भन्थेँ, बुवा तपाईँ त सजिलै पैसा दिने मान्छे यार सबैलाई, तपाईँले पोलिटिकल पार्टीहरू जो अहिले रिफर्मको लागि काम गरिरहेछ यिनीहरूलाई किन पैसा दिनुहुन्न? बुवाको जवाफ के हुन्थ्यो थाहा छ? बाबु यिनीहरूले अहिले हामीसँग पैसा लाग्छन्, त्यही पैसा गएर हात हतियार किन्छन्, त्यो हात हतियार देखाएर हामीसँग नै वसुली गर्छन्। त्यही भएको हो हामी नेपालीहरूसँग, त्यही भइरहेछ हामीसँग, हामी माथि दोहन भइरहेछ, हाम्रा साधन स्रोतको दोहन भइरहेछ। मैले यही कुरा गरिरहेको छु कतिपल्ट। उसको काम के किनबेच गराइदिने हो? एउटा सांसदको काम के किनबेच गराइदिने हो? आज जुन घटाइ थियो त्यो कृत्रिम थियो कि थिएन? त्यो तपाईँ लागेर तपाईँले घटाउनु भएको छ कि छैन भन्ने प्रश्न हो यहाँ। र यदि कृत्रिम थियो भने जसले गर्दा यो भएको त्यसमाथि कारवाही हुनु पर्यो कि परेन? र अब कसले बचाउने? 145 अङ्क गयो, भोलि पनि करेक्सन देखिरहेछ भनेपछि के गर्ने अब? भोलि करेक्सन गयो भने पर्सि प्यानिक सेलर आउँछ, अनि त्यसको जिम्मेवार को? यो खर्बौँ रुपियाँको जुन आज घुमाइ भएको छ त्यसको जिम्मेवार को? कहाँबाट, कसलाई जिम्मेवार ठहराउने? नेचुरल हो यो कि यो कृत्रिम हो? मैले यो क्वेसन गर्न चाहेँ। र कृत्रिम हो भने एउटा समिति बनेर जसले यो कृत्रिम काम गरेको छ त्यसमाथि कारवाही हुनु पर्यो कि परेन? हामी उतातिर जाउँ साथीहरू। धन्यवाद।
दाइ तपाईँको कुरा एकदम एकदम सही हो।
अभियसली यो त नेचुरल त थिएन, आजको घटाइ चाहिँ एकदम अननेचुरल हो यो चाहिँ।
अब त्यो अमरेश कुमार सिंहलाई पनि कसैले चलाएर बिचमा 2200मा किन्न छुटेकाहरूले चलाएर बजार घटाएका हुन् दाइ, नत्र बजार घट्ने चान्सेसै थिएन, सम्भावना अलिअलि करेक्सन आउन सक्थ्यो। यसरी प्यानिक सेल त आउँदैन थियो होला। उसलाई पनि कसैले चलाएर त तेरो उसको लागि म यति डोनेट गर्छु भनेर चाहिँ कसैले चलाएर चाहिँ तपाईँको उसलाई बोल्न लगाएको हुनसक्छ जस्तो लाग्छ है दाइ मलाई।
होइन त यो ठिक छ, तर उसले कृत्रिम रूपमा झार्यो बजार भने त्यसमाथि कारवाही हुनु पऱ्यो कि परेन? एउटा समिति बनेर त्यसको सांसद पद खारिज हुनु पऱ्यो कि परेन? यो एउटा गम्भीर विषय गरिरहेको छु है साथीहरू। कति दिनसम्म हामी लगानीकर्ताहरूले शोषण सहन्छौँ? कति दिन हामी लगानीकर्ताहरूले यही हिसाबले होइन? यदि हामीलाई यो जुवा घर बनाइदिएका छन् र यसमा खेलिरहेछन्, कहिले नियमकारी निकाय भने कहिले सांसद भने, यो जुवा घर बन्द गर्नु पर्यो कि परेन भन्नुहोस् त? वा एउटा रेन्ज तोकिदिनु पर्यो कि परेन?
क्यासिनो जाने मान्छेलाई पक्र्छ भने यसलाई पनि जुवा घर बन्द गरिदिनु पर्यो नि सिधै बरु, कि किन प्यानिक बनाउने मान्छेलाई जुवा घर हो भने? होइन दाइ, त्यही होइन कुरो?
पक्कै पनि। अनि यदि जुवा घर बनाउन खोजिरहेछन् भने भरि एउटाले आउँछ हामी संरक्षण गर्छौँ है नेपाली नागरिकहरूको, नेपाली लगानीकर्ताहरूको, एउटा आउँछ भन्छ नामे तोकेर, ए बाबा यो तरिका हो, बताउनु पर्यो, बताउनु पर्यो कर्नरिङ भनेको कसरी भयो, बताउनु पर्यो कसँग कति कित्ता छ र कसरी कर्नरिङ गर्यो उसले, कसरी उसले किनबेच गरेर कर्नरिङ गर्यो, कसरी भाउ माथि लगेर कर्नरिङ भयो भनेर बुझाउनु पर्यो कि परेन भन्नु साथीहरू? बताउनु पर्यो कि परेन? मलाई त्यो नियम थाहा छैन कहाँ छ, त्यो देखाउनु पर्यो कि परेन साथीहरू? ल मलाई भन्नुहोस् तपाईँहरू।
दाइ म पोखरामा छु है।
पर्छ दाइ, पर्छ, पर्छ, एकदम पर्छ। त्यो एकदम सप्रमाण आउनुपर्छ। कुनै पनि आरोप लाउनुभन्दा अगाडि सप्रमाण आउनु पर्यो अनि मात्रै आरोप लाउनु पाउँछ दाइ। तपाईँ के एक्सन लिनुहुन्छ यस विषयमा भन्नुहोस्, हामीले के गर्नुपर्छ, हामी तयार छौँ दाइ त्यसको लागि, तपाईँको पछाडि हिँड्नको लागि दाइ।
होइन, एक्सन हामीलाई केही चाहिँदैन सर। म फेरि भन्छु, जो जहाँ हुनुहुन्छ जहाँ हुनुहुन्छ, आज भोलि सोसल मिडियाको पावर धेरै छ, तर हामीहरूले जुन सांसदले कृत्रिम रूपमा मार्केट खसाए त्यसमाथि तपाईँको कारवाही हुनु पर्यो भन्ने मेरो माग हो। तपाईँहरूको माग यो हो कि होइन, मलाई बुझाउनुहोस्।
हो दाइ, हो, एकदम मेरो चाहिँ त्यही हो दाइ।
दाइ 100% त्यही हो।
हाम्रो पनि
पुरै सोसियल मिडियाभरि त्यही छ दाइ, हाम्रो मात्र सोच नभएर पुरै सोसियल मिडियाभरि त्यही चर्चा छ दाइ। अब
त्यसो भए यही कुरा लेखौँ
दाइ, मेरो एउटा कुरा सुन्नु है,
सबै
हाम्रो पनि त्यही हो, कारवाही हुनै पर्छ
र क्षतिपूर्ति पाउनुपर्छ। त्यसो भए ब्याक च्यानलमा एकजना साथीले लेखौँ ताकि सबैले आफ्नो फेसबुक वालमा राखौँ होइन। जुन सांसदले कृत्रिम रूपमा मार्केट झारेको छ त्यसमाथि कारवाही गरी हाम्रो क्षतिपूर्ति दिलाइ पाऊँ, त्यति कुरा लेखौँ सबैजनाले।
ठिक हो, कपी गरौँ।
त मेरो फेसबुक पेजमै
गरिहाल्नु त, त्यसैलाई सेयर गरेर त्यो अत्याधिक सेयर गरौँ,
त्यसलाई पनि ट्याग गर्नुपर्छ।
के के भन्छ सबैमा सेयर गर्नु त।
दुईटा पत्र बोर्डलाई पनि ट्याग गर्ने होला नि फेसबुकमा।
दिपेन्द्रजी नमस्ते।
खबरमा पनि आएको थियो, मैले त्यसैलाई चाहिँ ट्याग गरेर लेखिसकेको छु मैले चाहिँ।
क्षतिपूर्ति पाऊँ भनेर चाहिँ त्यो आफ्नो आजको पोर्टफोलियो चाहिँ स्क्रिनसट गरेर त्यो पनि हालौँ है, त्यो लस भएको चाहिँ
यहाँ लेखेर
लस भएको पोर्टफोलियो चाहिँ आजको चाहिँ स्क्रिनसट गरेर त्यो पनि हालौँ है, त्यो बिगो पनि हालौँ
दिपेन दाइ, हजुरको धेरै पछाडि फलो गरेर मैले 1700मा एन्ट्री गरेको हो है, तर आज त्यो हालत देख्दाखेरि मलाई चाहिँ डर लाग्यो क्या। मैले धेरै सबै पोर्टफोलियो चेन्ज गरेर 5000 पुग्छ भनेर 1700मा एन्ट्री गरेँ है। मेरो गल्ती थियो या सही थियो थाहा भएन।
अहिले पार्टिकुलर यसको कुरा नगरौँ न।
होइन, म एन्ट्री गरेँ है, मैले एन्ट्री गर्दाखेरि म खराब भएँ के भएँ थाहा छैन, तर मेरो चाहिँ माइनसमा गयो क्या।
दाइ यसलाई कसरी ल्याउँ भोलि पर्सि मेरो
तपाईँको मात्रै माइनसमा गयो होइन, आज सबैको माइनसमा गएको छ। आज यो माइनसमा गयो भने कुरा नगरौँ होला।
95% मान्छेको माइनसमा छ पोर्टफोलियो।
1700मा लिएर माइनसमा गएको भन्नुहुन्छ, 2200मा लिएको मान्छे माइनसमा गइरहेको छ यार। तपाईँ कस्तो कुरो गर्नु? 1700मा लिएको
145 आउँछ घट्दा माइनसमा जाँदैन दाइ, कसो?
किन भनेको हो र?
छलफलै त्यही विषयमा भइरहेको छ, माइनस किन गइरहेको छ आज बजार, यत्रो धेरै नेगेटिभ सङ्केत किन गइरहेको छ भन्ने विषयमा छलफल भइरहेको छ।
होइन, दिपेन्द्र दाइसँग केही कन्ट्याक्ट गरेको थियो र उसले?
अनि माइनस त गइहाल्छ नि।
अब तपाईँको
साथीहरू एकछिन है, एउटा एउटा कुरा गरौँ है। फेरि फेरि मैले भने एकछिन है, म सबैको क्वेसन लिन्छु, कुनै केही अप्ठ्यारो छैन। कसैलाई कुनै स्क्रिप्टमा गाह्रो भएको छ भने त्यसको पनि क्वेसन लिन्छु म, मलाई अप्ठ्यारो छैन है। पहिला त म नेपालीमा एकजनाले लेखिदिएको भए हुन्थ्यो, म एकचोटि बाहिर गएर लेखेर आउँछु, तबसम्म तपाईँहरू डिस्कस गर्नुहोस्। मलाई
सरलाई
अब एकैछिन तपाईँ चुप लाग्नुहोस् प्लिज। नवराज सरले पनि के बोल्नुहोस् न सर आजको बारेमा। सर
यो अहिलेको कुरा थियो नि, नवराज दाइले जवाब दिन्न।
संसदमा यस्तो कुरो भयो, संसदमा उहाँले त्यो जुन अमरेश कुमारले र पूर्व अर्थमन्त्रीले त्यो कुरा बोलिसकेपछि लगभग लगभग ठुला खेलाडीहरूले आफ्नो पोर्टफोलियो लगभग रित्ताउने गरी सेलिङ आयो र त्यो सेलिङ आएपछि झन् चाहिँ बजारलाई असर परेको चाहिँ मैले बुझिरहेको छु, किनभने हिजो पनि लगभग
उसलाई सांसद भन्नै मिल्दैन, त्यो त बोलाएको मान्छे छ कि।
एकैछिन सबै साथीहरू चुप लागेर बस्नु, आफ्नो आफ्नो अनुमान नलगाउनुहोस् न साथीहरू। नवराज सरलाई मैले welcome गरेँ सर, केही शब्द राखिदिनुहोस् सर आजको मार्केट बारेमा।
होइन साथीहरू बोल्दै हुनुहुन्छ, ठिक छ, बोल्नुहोस् न, गफ गर्नु दिउँ।
हजुरले कम्प्लिट गर्नु नि नवराज सर।
क्वेसन जस्तो कि मैले कुनै स्टक बेचेँ, बेच्ने बित्तिकै मेरोमा कोलेट्रल चाहियो भनेर मैले फोन किन गर्नु पर्यो, अनि मैले किनेपछि मेरो पैसा चाहिँ मेरो काटोस् न टिएमएसबाट, होइन? अब त्यो एउटा प्रश्न। त्यसको साथसाथै जस्तै कि कुनै एउटा व्यक्तिले 5 लाख 10 लाख चाहिँ सेयर चाहिँ किन्नलाई बाई गरेर राख्यो, हो उसले 2 दिनमा सेटल गर्छ, तर उसको क्यापेसिटी चाहिँ अथवा चाहिँ उसले राख्नु पैसा चाहिँ यदि धितोपत्र बोर्डमा चाहिँ त्यो पैसा उसले किन्न सक्ने क्यापेसिटी राख्यो भने त यो चलखेल त हुँदैन नि सर, फेक बायर त त्यही देखिन्छ।
यस्तो छ, अहिलेको हाम्रो टिएमएसमा फेक बायर फेक सेलर भन्ने नै हुँदैन कि। अब ब्रोकरसँगबाट कोल्याटरल लिएर उसले अर्डर हालेको छ, यदि सेलरले दिन सक्छ भने उसले खानुपर्ने हुन्छ, उसकोमा जान्छ, त्यो बिक्री हुन्छ। बिक्री भएपछि उसले अब लिएन भने अथवा पैसा तिरेन भने ऊ कारबाहीमा पर्छ, त्यसलाई कसरी फेक भन्ने? सेलर फेक भन्ने त हुँदै हुँदैन, उसँग किता नभइकन त्यहाँ अर्डर कसरी हाल्छ र उसले? सर्ट सेल नेपालमा छैन। त्यो हुँदाखेरि चाहिँ यो हामी आफू आफूमा भ्रम छरेर यो हुन्छ नि चाहिने नचाहिने कुरा गरेको मात्रै हो। अब तपाईँको अर्को कुरा चाहिँ एउटा महत्त्वपूर्ण कुरा के थियो भने त्यो जब तपाईँले कोल्याटरल लिनुहुन्छ अनि तपाईँले सेयर बेचेपछि अटो किन कोल्याटरल एड हुँदैन अथवा किनेपछि चाहिँ घट्छ, बेचेपछि किन बढ्दैन भन्ने कुरा तपाईँले गर्नुभयो। यो कुराको लागि चाहिँ म धेरै नै लडेर यो नेप्सेसँग त्यसपछि सेभनसँग र इभन वाइकोसम्म पुग्दा पनि यो कुराबाट मैले यो कसैले पनि यसलाई लागू गर्न चाहँदैन। यो भनेको हाम्रो टिएमएसको सिस्टममा चाहिँ छ है, अप्सन बकाइदा छ, तर वाइकोले इनेबल गरिदिँदैन त्यो अप्सन, ब्रोकरहरूले त्यो गराउन चाहँदैनन्। किन चाहँदैनन् त्यो ब्रोकर जानुन् होइन, तर ब्रोकरले इनेबल गराउन चाहँदैनन् त्यो अहिलेको सिस्टममा। इभन
त्यो गर्दाखेरि लुपहोल बढी भयो क्या सर, 5 लाख 10 लाख त देखियो, देखिँदाखेरि चाहिँ त्यहाँ
58ले दिन्छ सर, 58 ब्रोकरले चाहिँ दिन्छ, त्यो बेचेपछि चाहिँ हालिदिँदो रहेछ क्या।
नै त्यो लुपहोल हो क्या सर, जे भए पनि।
ल सर आउनुभयो ल।
अनि एउटा कुरा जस्तै एउटा कुनै व्यक्तिले व्यक्तिको विषयमा भन्यो भनेर चाहिँ मार्केट तनावै गराउनु पर्ने अवस्था पनि छैन क्या सर।
होइन मैले पनि
नवराज सर एकछिन है, म थोरै
मलाई त्यही भएर सुनेर मात्रै बस्न मन लाग्छ, मलाई बोल्न मन नलाग्ने, सुनेर मात्रै बस्न मन लाग्ने तपाईँहरूकै कारणले गर्दा हो क्या। एउटा कुरा सोध्नुहुन्छ, जवाब कम्प्लिट गर्न पाएको छैन, तपाईँहरूका 50वटा प्रश्न आउँछन्। यस्तो सोच्नुहुन्छ कि तपाईँहरूले चाहिँ पुरा त्यो हुन्छ नि तलब दिएर खटाएर राख्नु भएको छ, तपाईँहरूले भनेको कुरा चाहिँ फ्याट्टै त्यही बेलामा चाहियो हो। यस्तो बानी बेहोरा तपाईँहरूको सुधार्नु भएन भने कसैले पनि एन्सर दिँदैन तपाईँहरूको। हेर्नुहोस्, मैले एउटा कुरा गरिरहेको छु, चारजना फेरि प्यार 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 गरेको छ, मलाई बोल्नै दिएको छैन। तपाईँहरूले बोल्नुहोस्, म सुनेरै बसौँला। कमसेकम क्वेसन सोधेपछि जवाफ दिन सक्ने, जवाफ दिउन्जेलसम्म तपाईँहरूको सुन्न सक्ने त्यो धैर्यता छैन भने क्वेसनै नगर्नुहोस् क्या। तपाईँहरू आफै जान्ने हुनुहुन्छ त किन गर्नुहुन्छ यार क्वेसन? समय किन बर्बाद गर्ने अरूको?
एकछिन है साथीहरू, यो सुमित शाही साथीले जुन सेयर गर्नुभएको छ त्यो सबैले आफ्नो फेसबुक वालमा सेयर गर्नु होला, यहाँ पनि फेरि फेरि सेयर गरिदिनु होला ताकि सबैले
उडे पनि म फेरि एकछिन है नवराज सर, तपाईँ धेरै नबोल्नु यार।
ए मैले फाले होइन है, प्लिज, मैले सुन्नुहोस् है, मैले फालेको होइन है।
तपाईँसँग मेरो कुनै क्वेसनै छैन कि मैले तपाईँले जान्नु भएको छ कि भनेर सोधे मात्रै हो। दिपेन सर आउनुभयो, सकिहाल्यो। मैले सोध्न खोजेको क्वेसनै अर्कै छ कि यो बढ्छ त्यो बढ्छ कति पुग्छ भन्ने क्वेसन होइन।
ए ओके ओके ओके, तपाईँलाई मैले चिनेँ है, तपाईँलाई मैले चिनेँ।
एकछिन।
यो 77777 राखेको मान्छे चाहिँ म ब्रोकरको साहु हौँ, म ब्रोकरको साहुको भाइ हौँ भनेर धेरै मान्छेहरूलाई स्क्याम गरेर फसाइरहेको मान्छे हो है। तपाईँहरूले चिन्नु होला एकदम।
मैले याद गरेको थिएन। यो मान्छे त्यो हाम्रो धर्मराज श्रेष्ठ भन्नेलाई पनि यो मान्छेले धेरै नै गाली गरेछ। मलाई धर्मजीले मेसेज नै गरेको थियो। यो त्यो 6वटा साथ भएको मलाई ठ्याक्कै यो डिपी नै धर्मजीले मलाई पठाएको थियो र मैले अहिले हेरेँ होइन। यो चाहिँ म ब्रोकरको भाइ हौ भनेर धेरै मान्छेलाई स्क्याम गरिरहेको छ अरे यो मान्छेले।
ल ल ल ल ल, अचम्म कुरा गर्नुहुन्छ तपाईँ त यार, एकैछिनमा चाहिँ प्रोभोक गरिदिने मान्छेलाई प्रोपोगन्डामा लगिदिने।
त्यो हाम्रो त्यो इन्सुरेन्स भन्ने त्यो हाम्रो के अरे लाइफ कि समथिङ, त्यो नन लाइफ इन्सुरेन्स भनेर हामी चिन्छौँ उहाँ धर्मजीलाई। उहाँसँग गएर सोध्नुहोस्, तपाईँको यो डिपी नै फोटो खिचेर मलाई आएको भएर मैले तपाईँलाई चिनिहालेँ। तपाईँ मेरो दाइको ब्रोकर छ भनेर धेरै मान्छेलाई स्क्याम गर्नु भएको छ अरे। तपाईँ आफ्नो ओरिजिनलमा आउनुहोस् है, तपाईँलाई
राष्ट्रिय अनुसन्धानको अफिसर जस्तो कुरा नगर्नुहोस् तपाईँ मसँग, बुझ्नुभयो नि? तपाईँको यस्तो यस्तो व्यवहार चाहिँ देखाउनु पर्दैन। मैले दिपेन सरसँग कुरा गर्दैछु, मैले तपाईँले जान्नुहुन्छ कि भनेर मैले सोध्न खोजे मात्रै हो। जस्ट यो बढ्छ त्यो बढ्छ भन्न खोजे होइन। यो बिओ टु बिओले म सामान्य लगानीकर्ता हो, म कुनै त्यो
अर्को रुममा अमरेश कुमारको सपोर्ट गर्दै बोलिरहनु भएको थियो, परिवर्तन सरले हुर्काइदिनु भएको।
सरहरू नमस्कार।
कन्टिन्यू गरौँ न।
नमस्कार सरहरू।
सेयर गरौँ, सेयर गरौँ, सबैले सेयर गरौँ, 2000 पुग्न लागिसक्यो क्लब हाउसमा।
नमस्कार सरहरू। यो मार्केट चाहिँ बढ्दा हामी जति खुसी हुन्छौँ नि, घट्दा नि खुसी हुनुपर्ने होइन र? यो मार्केटको सुन्दरता होइन र? दिपेन्द्र दाइले हामीलाई सिकाएको कुरो है। म त यो मार्केटमा दिपेन्द्र दाइलाई फलो गरेर आएको मान्छे हुँ होइन।
म त एकदम खुसी हो है सर।
घट्दा पनि हामी खुसी हुनुपर्छ। सुन्नु न, हामी
एकदम लेभलले घटेकोमा खुसी हुनुपर्ने कुरो ठिक हो होइन, तर मार्केट कसरी घटाइयो र कसरी खुसी हुने भन्ने कुरा चाहिँ तपाईँहरूले नि बुझ्नुपर्ने कुरा हो। किन घटाइयो मार्केट यसरी भन्ने कुरा चाहिँ बुझ्नु।
कुरा
150सम्मको गिरावट किन आयो त भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्नुहोस्, कसरी आयो भन्ने कुरा बुझ्नुहोस्।
एउटा कुरा मलाई यहाँ राख्न मन लाग्यो कि
कसरी आयो भन्नु न त, कसरी आयो भन्नु न त।
सर यो बहाना हो, एउटा करेक्सन खोजेको थियो मार्केटले, यत्रो बढेको थियो, के सधैँ यसरी बढ्यो भने त 3 महिनामा बुल अनि 3 वर्षमा बियर हुने हो।
साथीहरू एक एकजनाले कुरा कम्प्लिट गर्न दिउँ।
सर
साथीहरू
कसरी करेक्सन भयो भनिदिनु न त।
साथीहरू फेरि म एउटा कुरा भन्छु।
दिपेन दाइ तपाईँ रिसाइस भन्नुहुन्छ नि, दिपेन दाइ तपाईँ रिसाइस भन्नुहुन्छ, माछा बजारभन्दा बढी हुन्छ क्या बुढा, के भन्ने अनि?
ठिक छ, हामी पनि प्र्याक्टिस गर्दैछौँ, यो केही फरक पर्दैन। साथीहरू हामीहरूले एउटा कुरा के बुझ्नु पर्यो भने एकजनाले आफ्नो कुरा छोटोमा 30 सेकेन्डमा राखौँ, सो that धेरै व्यक्तिहरूको कुराहरू लिउँ, सबैको विचारहरू लिउँ र सबैको विचारलाई लिएर त फुलबारी बन्छ नि हाम्रो देश।
हिजो नि प्रश्न राख्न पाइनँ, आज नि बोल्न
ए यार साथीहरू, भर्खर दिपेन सर बोलिरहनु भएको छ, भर्खरै किन कुरा काट्नुपर्छ हो साथीहरू? सुन्न सक्नुहुन्न तपाईँहरू, एकछिन सुन्ने नि क्षमता राख्नुहोस् न साथीहरू।
दिपेन्द्र सर
एकछिन है, म कुरा कम्प्लिट गर्छु, त्यसपछि म एकदम मजाले तपाईँहरूको कुरा लिन्छु। मैले फेरि एउटा कुरा के एकछिन एकछिन मेरो साथी, एकछिन एकछिनको मतलब त बुझ्नुहुन्छ होला होइन।
दिपेन्द्र सर
सो मैले के भनिरहेको थिएँ भने सबैको विचार लिउँ, 30-30 सेकेन्डमा राखौँ, सबैले एक एकको गरेर एउटाले बोलिरहेको छ भने अर्कोले नकाटौँ होइन। किनभने के हुन्छ भने पुरै शब्द कम्प्लिट हुँदा मात्र कसैले होइन आफ्नो कुरा राख्न पाउँछ, नत्र के हुन्छ भने आधीमा आधी कुरा बुझिन्छ है। फेरि अर्को कुरा म तपाईँहरूलाई भन्छु कि यो मार्केट घट्नु र बढ्नुसँग हाम्रो सरोकार छैन कि यहाँ अहिले हामीले कुरा गरिरहेको छौँ मार्केटलाई एउटा षड्यन्त्रको रूपमा घटाइएको छ, कृत्रिम रूपमा, जुन कृत्रिम शब्द युज गरिएको छ, कृत्रिम रूपमा घटाइएको छ, नियोजित रूपमा घटाइएको छ, त्यसमा अब्जेक्सन हो। ए बाबा नेचुरली तपाईँको 150 होइन 500 पोइन्ट जाओस् नि, केही फरक पर्दैन, तर कृत्रिम रूपमा घटाउन पाइएन। यदि कृत्रिम रूपमा कुनै व्यक्तिले घटाएको छ भने त्यसले त्यो पैसा चाहिँ हामीलाई भरपाई गर्नु पर्यो, क्षतिपूर्ति हाम्रो दिनु पर्यो, त्यति हो कुरा। हामीले अहिले त्यति कुरा गरिरहेको छौँ। एक एक गरेर एक एकजना साथी गरेर आफ्नो कुराहरू राख्नुहोस्, कसैको प्रश्न छ भने म उत्तर दिन्छु।
दिपेन दाइ म हिजो नि बोल्न पाएको होइन, आज बोल्न दिने है थोरै है।
दीपेंद्र जी मैं इसका जवाब दूं।
दिपेन्द्र दाइ सुन्नु नि त, यो मार्केट चाहिँ हाम्रो संसदमा नेताहरू बोलेर घटेको हो कि बङ्गलादेशको काण्डले घटेको? मलाई लाग्छ बङ्गलादेशको काण्डले अब नेपालमा पनि आगो सल्कियो है,
बङ्गलादेशको काण्डले नेपालमा पनि
नेपालमा नि आगो सल्कियो, अब नेपालमा नि सचेत छन् नागरिक, आन्दोलन हुन्छ, मार्केट झर्छ जस्तो लाग्छ मलाई।
त्यस्तो हावा कुरा नगर्नु नि तपाईँ, के को बङ्गलादेशको आगो सल्कियो?
को मान्छे हो यो हावा कुरा गर्ने?
त्यही त यार, हावा।
हुन पनि सक्छ।
मैं इसका जवाब दूं दीपेंद्र जी, मैं इसका जवाब दूं।
Can I speak? Can I speak?
सुनाउन बरु सबैजना मिलेर है,
सबैजना मिलेर दिपेन्द्र दाइको कुरा सुनौँ न कि।
हेर्नु साथीहरू, अब मसँग अप्सन रहन्न, मैले एउटा नाम लिन्छु, उहाँले बोल्नुहुन्छ, त्यसपछि अरूले बोल्छन्। यदि बिचमा कसैले बोल्यो भने मैले उहाँलाई तल फालिदिन्छु, वा कसैले बदतमिजी गर्छ भने म निकालिदिन्छु। योभन्दा बाहेक मसँग अप्सन छैन, मैले धेरैपल्ट बुझाइसकेँ साथीहरूले। ल अर्को कुरा, बङ्गलादेशसँग हाम्रो अहिले केही पनि लिङ्क छैन, प्लिज यसलाई बङ्गलादेशसँग नजोडौँ। हाम्रो मार्केट अहिले पनि क्लोज इकोनोमी छ, एफआइआई एफपिआई छैन र बङ्गलादेशसँग हाम्रो कुनै पनि रिलेसन छैन है साथीहरू। अब अर्को कोही साथीले कुरा राख्नुहोस् है।
दिपेन दाई, मैले सुस्त बोलेको है 2 सेकेन्ड।
यो
मैले तपाईँलाई एउटा बेहोरा अघिको त्यो हाम्रो मेसेजको रेगुलेसनको एउटा बेहोरा पठाएको छु, सुस्त चेक गर्नु नि त यति भन्नलाई।
कहाँ पठाउनु भएको छ?
मेसेन्जरमा पठाएको छु दाइ।
मेरो पेजमा कि त्यसमा? अब यो कपी गर्नु पर्यो। ल अरू साथी बोल्नुहोस्।
जे होस् साथीहरूले त्यसलाई छोडेका चाहिँ रहेनछन्। यहाँ एक दुईवटा त्यो मेसेन्जरमा च्याट गरेको स्क्रिनसटहरू बाहिर आइरहेको छ कि अमरेशलाई छोडेका चाहिँ रहेनछन्। यहाँ एउटा एउटा दुईवटा स्क्रिनसटहरू देखिरहेको छु कि मैले। तपाईँलाई कसले कति पैसा दिएर बोल्न लागेको भनेर सोधेका साथीहरूलाई चाहिँ स्टप ननसेन्स मेसेज भनेर रिप्लाई गरेछ अमरेशले होइन। साथीहरूले छोडेका चाहिँ छैनन्। यही हो गर्ने नै यही हो क्या। कसैलाई हामीले भौतिक आक्रमण गर्ने, त्यसलाई क्षति पुर्याउने भन्दा पनि त्यसलाई हामीलाई पनि त उसले हाम्रो सम्पत्ति नष्ट गराएर, हाम्रो नाश गराएर मानसिक टर्चर दिएको हो भने त्यसलाई पनि मानसिक टर्चरै गराउने हो क्या। त्यसले हालेको जे पोस्ट हाल्छ, त्यसले संसदमा बोलेको राम्रो कुराको पोस्ट हाल्छ भने पनि हामी त्यसलाई सिधै भन्ने हो, तैँले सेयर बजारको बारेमा गलत कुरा किन बोलिस्, त फटाहा होस्। त्यसको आफन्तले त्यो कमेन्ट हेर्छ, त्यसको साथीभाइले हेर्छ, त्यसको छोराछोरीले हेर्छ, अनि ऊ आफै फिल गर्छ कि मैले साँच्चै गलत बोलेँ कि क्या हो भनेर। त्यो हरेक रामशरण महतोको पनि त्यही गर्ने हो हामीले, प्रकाश शरण महतोको पनि हामीले त्यही गर्ने हो, अनि यता अमरेशको पनि त्यही गर्ने हो। जसले पुँजी बजारको विरुद्धमा बोल्छ, मान्छेलाई भ्रम छर्छ, त्यसले राम्रो पोस्ट हालेछ भने पनि त्यस कहाँ गएर हामी कमेन्ट चाहिँ नराम्रो नै गाली गरेर गरिदिनुपर्छ कि।
हो, मैले फेरि भाषा मिलाएर साथीहरू, भाषा मिलाएर मैले फेरि राखिदिएको छु।
अपलोड गराइदिनु
र त्यतातिर जाउँ र साथीहरूको कुरा राख्दै जाउँ। वान वान अन वान, एक एकजना गरेर सबैजनाले राखौँ है। ल बोल्दै जानु, म नाम भन्छु त्यसले नै मात्र बोल्छ। 30 सेकेन्ड है। ल कसैको कुरा छ केही?
दिपेन दाइ नमस्ते।
हेलो नमस्ते थापाजी, ल बोल्नुहोस्।
दाइ हाम्रो अहिले जुन आज करेक्सन आयो नि, करेक्सन चाहिँ बजारको लागि स्वाभाविक रूपले पनि हेर्न सकिन्छ होइन।
हजुर,
अब आउने करेक्सन पनि हो। अब हिजो बोलेर के मद्दत त पुगि नै हाल्यो, यहाँ ठुलै करेक्सनै आयो होइन। तर यसलाई हामीले पोजिटिभली रूपले लिएर जाने नै होइन त, यो त लिएर
हामीले यो कुरा गरिरहेको छैनौँ करेक्सन आउनु भएन, हामीले भनिरहेको छौँ गलत तरिकाले करेक्सन आएको गलत हो।
हजुर, यो गलत तरिकाले आयो। अनि एउटा अर्को कुरा चाहिँ मेरो हामी एउटा ग्रुपबाट ट्रेनिङ गरेको भएर र दाइलाई अलिक बढी फलो गर्छौँ क्या हामी चाहिँ ग्रुपबाट, अनि फाइनेन्स सेक्टरै फलो गर्ने भएर दाइको चाहिँ बाई नआइरहेको भएर पनि के फाइनेन्समा करेक्सन देखिरहेको हो कि जस्तो लाग्छ क्या मलाई चाहिँ।
मैले सस्तोमा किन्न खोजिरहेको छु साथीहरू, यदि करेक्सन आइरहेको छ भने म एज ए ट्रेडर म सस्तोमा किन्न खोज्छु नि हजुर। सो म वेट गरिरहेको छु, म राइट टाइमको वेट गरिरहेको छु है। मेरो पैसा
हामी पनि दाइसँगै नै वेट गरिरहेको छौँ अहिले। र यदि दाइबाट यदि किन्नु, दाइले किनिसक्नु बाई गरिसकेपछि मार्केट फेरि फर्किन्छ भन्ने हाम्रो विश्वास पनि छ, त्यो फर्किन्छ पनि दाइ।
यो हाम्रो अहिले
भोलि चाहिँ फर्किन्न,
भोलिबाट हामी हरियो देख्न सक्छौँ जस्तो लाग्छ फाइनेन्स पुरै।
कहिले बढ्छ अनि सबले वेट गर्ने हो भने
तपाईँले फाइनेन्स किन्न वेट मात्रै गर्ने हो भने त फाइनेन्सियल इन्डेक्स त झरिहाल्यो त। अनि फाइनेन्स त किन्नु पर्यो नि त, अनि बढ्छ फाइनेन्स इन्डेक्स कि त एभरेजमा बस्छ, त्यो न हो कुरो। सबैले अब दाइले वेट गर्नुको भन्दैमा सबैले वेट गरेपछि त फाइनेन्स इन्डेक्स त झर्छ। तपाईँ हामीले अलिअलि अलिअलि, तपाईँ हाम्रो क्यापेसिटी त्यत्रो धेरै किन्ने छैन, 2000 5000 किता धेरै किन्ने भनेको 5000 किता किन्ने होला। अलिअलि अलिअलि 1000 5000 किन्नेले 1000 किन्नुहोस्, 2000 किन्नेले 200 किन्नुहोस्, अनि न फाइनेन्स इन्डेक्स थामिन्छ। अनि दाइले पनि थामिएपछि ल है अब चाहिँ फाइनेन्स थामिएछ भनेर किन्नुहुन्छ, अनि न बढ्छ। तपाईँहरू दाइले किनेपछि किन्नुभयो भने त अनि दाइले किनेर बढाइसक्नु भएको हुन्छ, अनि माथि पर्नुहुन्छ, त्यो भएपछि गाह्रो हुन्छ तपाईँहरूलाई। अहिले किन्दै गर्नुहोस् न अब झर्दाखेरि।
2000 हाम्रो पुग्यो, 2000 हाम्रो पपुलेसन पुग्यो।
जसले बोल्नु पनि एकदम सही बोल्नुभयो।
र ध्रुवजीले बोलेको कुरा एकदम सही हो कि तपाईँको जुन बेला म किन्छु त्यस बेला साथीहरूले भन्छ तपाईँ सर्किटबाट हटाइदिनुहोस् नि सर, हामीलाई किन्ने मौका दिनुहोस् नि सर भन्नुहुन्छ नि। अहिले मौका छ, यो भोलि मेरो ख्यालबाट अन्तिम मौका दिन्छ तपाईँको फाइनेन्सले होइन, र यो मौकाको फाइदा उठाउनु होला। योभन्दा तल चाहिँ पाउँदैन है, योभन्दा तल पाउँदैन पक्कै पनि। र के थाहा म भोलि मेरो
दीपेंद्र जी, मैं 30 सेकंड कुछ बोलना चाहूंगा, मैं बोल सकता हूँ क्या?
डॉक्टर पन्टू जी, ल
देखिए 18 मई को जब मैंने फेसबुक पे चार्ट डाल के अनाउंस किया था 1970 2000 में कि ये मार्केट जो है ऊपर जाएगी और पॉसिबल रेंज जो पहला ब्रेक करने का आएगा वो आएगा 2217 का 14 जुलाई को, जो कि हुआ। उसके बाद 2534 को अगर तोड़ा जाएगा, मैंने बोला कि मार्केट उसके ऊपर 2700 से 2800 की रेंज में जाएगा, जो हमको पुराने डेटा के बेसिस पे, चार्ट के बेसिस पे जो हमने एलियट वेव किया था उसमें हमें दिखा था। उस वक्त जब वो चार्ट वायरल चला गया, बहुत सारे लोगों को पता
आफ्नो प्रचार गर्न आउँछ यार।
ठिक्क हो, यसलाई फ्यालिदिएको ठिक्क गरे हो, आफ्नो प्रचार गर्न आएको। अनि दाइ मैले 1 मिनट बोलेँ, दिपेन्द्र दाइ मैले 1 मिनट बोलेँ ल।
गौतमजी,
अरे बोल्न त दिनुपर्छ नि।
होइन ठिक छ, त्यो आफ्नो प्रचार गर्न आएको, यहाँ समस्या अलग्गै छ।
बोल्न दिएको भए हुन्थ्यो क्या। विरोधी तत्त्वलाई ल्याउने नै होइन।
होइन आफ्नो प्रचार गर्न आएको, यो सबै
बोल्न त दिनुपर्छ नि।
यार हाम्रो समस्या अलग्गै छ।
एकछिन है गौतमजी,
बोलौँ न, एक एकजना बोलौँ। अघि दिपेन सरले भन्नुभएको छ यसरी बोले।
अब अमरेश
गौतमजी
ल हजुर, मैले बोलेँ है त। यो अमरेश कुमारले जे गर्यो त्यो एकदमै नितान्त गलत छ। नीति निर्माता, नीति बनाउने ठाउँमा बसेको मान्छेले त्यहाँ फुक्दै चाहिने नचाहिने चाहिँ मान्छेको नामै तोकेर मान्छेको सम्पत्तिमाथि धावा बोल्ने काम गरेको एकदमै गलत छ। तर यो गलत हुँदा हुँदै किन गलत भयो त भनेर हामीले पनि एकचोटि विचार गर्ने कि दाइ? किनभने तपाईँ हामी पनि सोसल, हामी भन्छौँ सोसल मिडियामा एकदम पावर छ भनेर। अब विशेष गरी तपाईँहरू जस्ता चिन्ने जानेका मान्छेहरू होइन, त्यो हामीले देखिरहेको छौँ लडाइँ, तपाईँहरूको लडाइँ। अब तपाईँहरू भन्नुहुन्छ हाई क्यापवालाहरू चल्दैन, हाई क्यापवालामा नछिर्नुहोस्, अहिले यो काम छैन भनेर तपाईँ एउटा धारणा राख्नुहुन्छ। अर्को सुभाष दाई हुनुहुन्छ, मैले नामै तोकेर भने उहाँको अस्तिदेखिको धारणा के थियो भने एनएफएस भनेको चाहिँ नजान्नेलाई फसाउने स्टक भनेर उहाँले प्रचार गरिरहनु भएको छ। उहाँको अहिले पनि उहाँको चाहिँ फेसबुक पेजमा जानुभयो भने तपाईँले देख्नुहुन्छ होइन। अब यस्तो गरेर तपाईँ हामी चाहिँ ठुल्ठुला मान्छेहरू तपाईँहरू नै क्लब हाउसमा अथवा सोसल मिडियामा जुत्दै गएपछि यो यस्तो चिजहरू फेरि पनि आउँदैन भन्न कसरी सकिन्छ दाइ? पहिला हामी पनि सुध्रिने हो कि त्यसको बारेमा पनि विचार गर्नुपर्छ कि दाइ? ल त्यही भन्नु खोजेको दाइ।
ल साथी, म भन्छु, मैले कुन बेला कुन क्लब हाउसमा यो हाई क्याप चल्दैन भनेर बोलेको छु? कसैले सुन्नु भएको छ 2000 मान्छेमा?
छैन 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 दाइ, सुनेको छैन।
धेरै धेरै।
छैन।
अहिलेसम्म तपाईँको कुनै छुटाएको छैन, हामीले त्यो सुनेको छैन।
मैले यति बोलेको छु कि तपाईँको लो क्याप 5 गुणा 6 गुणा 7 गुणासम्म जान्छ र हाई क्याप पनि दोब्बर हुन्छ, यो कुरा राखेको छु। अब सुभाष चन्द्रजीले के राख्नुहुन्छ राख्नुहुन्न त्यो मेरो विषयको कुरा होइन, मेरो लागि म्याटरै गर्नुहुन्न। सो म त्यतातिर जान चाहिनँ, म जुधेको पनि छुइनँ। मलाई जुध्नु छ भने यी नीति निर्माताहरूसँग जुध्नु छ, अरूसँग जुध्नु पनि छैन है साथीहरू। सो म अगाडि
नै सरले गएको हप्ता त्यही हाई क्यापमा 100 अङ्क जति करेक्सन आउने हो त भनेर लेख्नुभएको थियो, सायद उहाँलाई अङ्कित गर्नु हो कि जस्तो लाग्छ।
म एउटा क्वेसन राख्नु त त्यो दाइ एउटा।
हजुर समीरजी,
दाइ यहाँ एकदम
दाइ, अब यस्तो छ कि एउटा स्वतन्त्र सांसदले बोल्दैको भरमा बजार यतै यतै के अब पार्टीको आधिकारिक मान्छे पनि होइन नि दाइ, त्यति साह्रो प्यानिक नआउनु पर्ने होइन र दाइ?
होइन प्यानिकको कुरा होइन कि हजुर, फेरि मैले भने सांसद त सांसद हो नि, र सांसदले बोल्नु
हेलो।
सांसद भए पनि नीति निर्मातामा यताउति छैन नि त, यसरी नै बजार त।
भएन नि छैन। तर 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 यसको आज उसले बोलेको छ, भोलि पार्टीले बोल्यो भने के गर्छ? रामशरण महतो, के भन्छ, प्रकाश शरण महतोले बोलेन हिजो, कुरा
होइन,
हजुर दाइ, बोल्न त बोले दाइ।
बुझ्नुहोस् है, पहिले रोक्नु पर्यो।
जय श्रीराम।
रामहरिजी।
आफ्नो थोरै जय श्रीराम, मैले अलिकति आफ्नो धारणा राखेँ। अघि योभन्दा अगाडिको वक्ता साथीले बोलेको कुरामा जोडेँ। स्वाभाविक रूपमा स्वतन्त्र व्यक्तिको हैसियतको सांसद हो। हिजोको दिनमा काङ्ग्रेसमा अट्न नसकेर काङ्ग्रेसले गला हत्याको संसद पनि हो। बाबुराम भट्टराई र ऊ भनेको एउटै जीवन विश्वविद्यालयमा पढेको थियो नि होइन। ऊ स्वभाव उस्तै उस्तै स्वभावका रहेछन् यिनीहरू, बौला उस्तै उस्तै के बौद्धिक बौला भन्छन् नि होइन। अब हामीले चाहिँ के बुझ्नुपर्छ भने सरकारको अङ्गबाट आएको अवधारणालाई आधिकारिक रूपमा मान्नुपर्छ हामीले। सरकारको अङ्ग भनेको अहिलेको सरकार काङ्ग्रेस र एमालेको फर्मेसनबाट बनेको सरकार, मुख्यतया दुई दलहरू, अन्य साना दल त छँदैछन् होइन। हामीले ती कुरालाई पनि विचार गर्नुपर्छ। एक त पहिलो नम्बर कुरो। दोस्रो नम्बर कुरो के हो भने उसको नितान्त व्यक्तिगत अवधारणा हो। संविधानले नि एउटा कुरो के छुट दिएको छ भने अलिकता संसदहरूलाई अहिलेको संविधानले हाउसमा बोलेको विषयलाई अदालतमा समेत प्रश्न उठाउन पाइने छैन भन्ने कुराहरू दिएको छ। उनीहरू त्यही कारणले पनि अलिक छाडा स्वभावका भएर प्रस्तुत भएका हुन्छन् संसदमा है। हामीले चाहिँ अब के बुझ्नु पर्यो भने एउटा बाना पनि थियो, बाना पनि भयो 500-700 अङ्क बढेको बजारमा लगातार 40 अङ्कको दरले 8-10 दिन झर्नुभन्दा